दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलको खास कार्यक्रम राशिफल प्रस्तुतिमा। हामी यस च्यानल मार्फत यहाँहरूको दैनिक, साप्ताहिक, मासिक एवं वार्षिक राशिफलहरू लिएर उपस्थित हुने गर्दछौँ। जुन राशिफल यहाँ प्रस्तुत गरिन्छ यसलाई ज्योतिष शास्त्रमा ग्रह गोचरको नामले चिनिन्छ र यो विशेषतः चन्द्रदेवको गोचरसँग आधारित रहन्छ। दर्शकबिन, यदि तपाईँ पहिलो पटक हाम्रो च्यानलमा हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, हाम्रो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्छ कृपया लाइक, कमेन्ट एवं सेयर गर्न पनि नभुल्नुहोला। राशिफल प्रस्तुतिकै क्रममा आज पनि यहाँहरूको 2075 साल भाद्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। सुरु गरौँ मेष राशिबाट। महिनाको सुरुवाती समयमा बिना कारण कुनै प्रकारको डर अनुभव हुन सक्छ, तर यस्तो हुनको कारण भने अज्ञात रहन सक्नेछ। यसले तपाईको दैनिकीमा कुनै प्रभाव नपर्ने देखिन्छ। यदि तपाईले सकारात्मक दृष्टिकोणबाट हेर्नुभयो भने एकादश भावमा रहेको केतुले तपाईलाई सुखको अनुभूति गराउन सक्छ। छैठौँ भावमा रहेको बृहस्पतिले तपाईको कल्पना शक्तिलाई अझ उचाइमा पुर्याउँछ भने तपाईले केही राहत महसुस गर्नुहुनेछ। खर्च अत्याधिक हुनाले मनमा मानसिक तनाव हुन सक्छ, होसियार रहनुहोला। पैतृक सम्पत्ति सम्बन्धी कार्यमा तपाईलाई फाइदा हुने देखिन्छ। यात्रा गर्ने अवसर जुट्न सक्छ। परिवारलाई समय दिन गाह्रो पर्ने देखिन्छ। आयात निर्यातसँग सम्बन्धित व्यवसायमा तपाईलाई फाइदा हुने योग रहेको छ। नयाँ घर वा सम्पत्ति जोड्ने योग देखिन्छ। बुद्धि तीक्ष्ण रहनाले धेरै कुरा हासिल गर्न सकिनेछ। जागिर वा नोकरी पेसामा संलग्न व्यक्तिलाई धेरै फाइदा हुने कार्य हुन सक्छ। यो समय छाला, घुँडा, कान अथवा कपालसँग सम्बन्धित रोगले तपाईलाई सताउन सक्छ। मेष राशिको आर्थिक जीवन। महिनाको सुरुवाती समयमा आम्दानी बढे पनि घरायसी खर्चका कारण धन सञ्चय नहुन सक्छ। तपाईले यो महिना केही राम्रो योजना बनाएर लगानी गरे धेरै फाइदा हुने योग रहेको छ। आफ्ना सन्तान वा प्रेमी प्रेमिकामाथि केही खर्च हुन सक्छ। पुरानो कर्जाबाट तपाईले छुटकारा पाउन सक्नुहुनेछ। तपाईको आत्मविश्वास नै धन कमाउने मुख्य स्रोत हुन सक्छ। कुनै साथीभाइबाट तपाईलाई आर्थिक लाभ हुन सक्छ। मेष राशि हुने श्रोताहरूको लागि स्वास्थ्य जीवन कस्तो रहेको छ त? सानोतिनो समस्या रहे पनि स्वास्थ्य खासै चिन्ताजनक हुने छैन, तर यदि तपाईलाई उच्च रक्तचाप वा मधुमेह छ भने अलि ध्यान दिनुहोला। तनावपूर्ण वातावरणबाट आफूलाई टाढा राख्ने कोसिस गर्नुहोला। मेष राशि हुने तपाईको लागि, मेष राशि हुने यहाँहरूको लागि प्रेम जीवन कस्तो रहेको छ त? दाम्पत्य जीवन धेरै राम्रोसँग बित्न सक्छ। जीवन साथीसँग कतै घुम्न जाने योग देखिन्छ। दुवैले एक अर्कालाई राम्रोसँग बुझ्नेछन्। यदि तपाईँ प्रेममा हुनुहुन्छ भने कोही खास व्यक्तिसँग तपाईको घनिष्ठता बढ्न सक्छ। बोलीमा थोरै कन्ट्रोल गर्नुहोला। गरम मसाला, सुकेको मेवा, मह र गुडको प्रयोगले तपाईलाई फाइदा दिलाउनेछ। अब पालो भएको छ वृष राशिको। वृष राशि हुने यहाँहरूको लागि महिनाको सुरुवातमा तपाई मानसिक रूपमा प्रसन्न रहनुहुनेछ। तपाईको सफलतामा साथीभाइहरूले ईर्ष्या गर्न सक्छन्। उनीहरूले तपाईलाई दुःख दिन अनेक उपाय खोज्न सक्छन्, तर जित तपाईकै हुनेछ। व्यवसायीहरूलाई सरकारी झन्झट आइपर्न सक्छ, होस पुर्याउनुहोला। निर्णय क्षमता राम्रो रहेकोले समस्या सहजै समाधान हुनेछ। यात्रा र मनोरञ्जन गर्ने योग देखिन्छ। ठुलो अवसर हात लाग्ने योग रहेको छ। घरायसी कार्यमा समय र धन दुवै खर्च हुन सक्छ। सामाजिक कार्यमा समेत भाग लिन सक्नुहुनेछ। नयाँ कपडा, गरगहना जोड्न समेत सफल भइनेछ। सेयर बजारमा लगानी गर्दा समेत फाइदा हुने देखिन्छ। जागिरे व्यक्तिका लागि यो महिना साह्रै अनुकूल रहेको छ। वृष राशि हुने यहाँहरूको लागि आर्थिक जीवन कस्तो रहेको छ त, यस विषयमा चर्चा गरौँ। यो महिना आर्थिक पक्ष बलियो रहेको छ। साथीभाइलाई केही लगानी गर्न सक्नुहुनेछ। सवारी साधन खरिद गर्ने योग रहेको छ। आर्थिक विवाद समेत हटेर जानेछ। अरूको बहकावमा लागेर कुनै ठूलो निर्णय नगर्नु नै उचित हुनेछ। महिनाको अन्त्यमा कुनै ठूलो लगानीले तपाईलाई घाटा हुन सक्छ।
वृष राशि हुने यहाँहरूको लागि स्वास्थ्य जीवन कस्तो रहेको छ? केही पुरानो समस्या बाहेक यो महिना तपाईको स्वास्थ्य राम्रो रहनेछ। यदि तपाईलाई केही चिजको लत छ भने तुरुन्त त्याग गर्नुमै उचित हुनेछ। यसले ठुलै हानि गर्न सक्छ। रमाइलोतर्फ मन जानेछ। यो राशि भएका केही व्यक्तिले भने सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। वृष राशि हुने तपाईको लागि प्रेम जीवन कस्तो रहेको छ त यस विषयमा चर्चा गरौँ। यो महिना तपाईको दाम्पत्य जीवन तनावग्रस्त रहने देखिन्छ। जीवन साथीसँगको विवादले सम्बन्ध टुट्ने अवस्था आउन सक्छ। आफ्नो बोलीमा नियन्त्रण गर्नुहोला। प्रेममा रहनेहरूको लागि पनि यो महिना खासै लाभदायक रहेको छैन। यो महिना स्थिति ढलपलिने खालको रहेको छ। कामको व्यस्तताले गर्दा तपाई आफ्नो प्रेमी प्रेमिकासँग टाढिन सक्नुहुनेछ। सेतो फुलसँग केही पैसा राखेर पानीमा बगाइदिनाले तपाईलाई फाइदा हुनेछ। अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने यहाँहरूको लागि यस महिनाको सुरुवातमा तपाईले हर कार्य बुद्धिमत्ता एवं विधिवत तरिकाबाट गर्नाले सफल रहनुहुनेछ। भाग्य तपाईको पक्षमा रहने हुनाले तपाईले जति धेरै काम गरे पनि सफल रहनुहुनेछ। यसले गर्दा तपाईको बहुमुखी प्रतिभा दुनियाँले देख्नेछन्। तपाईको तुरुन्त निर्णय गर्ने क्षमता दुनियाँले अनुसरण गर्नेछन्। तपाई राम्रो व्यवस्थापक बन्न सक्नुहुनेछ। देश विदेशमा व्यापारको विस्तार हुनेछ। तपाईको आर्थिक स्थिति भने सबल रहनेछ। लामो समयदेखि फसेको धन फिर्ता आउन सक्छ। अविवाहितहरू दाम्पत्य सुखमा बाँधिने सम्भावना रहेको छ। नयाँ वस्त्र खरिद गर्ने योग रहेको छ। बुध र राहु सही स्थानमा नरहेकोले स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्छ। तपाईमा क्रोध हाबी हुन सक्छ। नियन्त्रण गर्नुमा नै बुद्धिमानी हुनेछ। मिथुन राशि हुने यहाँहरूको लागि आर्थिक जीवन कस्तो रहेको छ, आउनुहोस् यस विषयमा चर्चा गरौँ। यो महिना तपाईको आर्थिक पक्ष सबल रहनेछ। सुख सुविधा, सवारी साधन एवं मनोरञ्जनमा धन खर्च हुनेछ। यदि तपाईले लगानी गर्नुभएको छ भने उधारो उठ्ने समय रहेको छ। आर्थिक मामलामा साथीभाइको सहयोग भरपूर हुनेछ। शुभ कार्यमा धन खर्च हुन सक्छ। कसैको कुरा सुनेर ठुलो लगानी नगर्नुमा नै बेस हुनेछ। आवश्यकता भन्दा ज्यादा खर्च तपाईको लागि हानिकारक हुन सक्छ। मिथुन राशिको स्वास्थ्य जीवन कस्तो रहनेछ त? स्वास्थ्य यहाँहरूको सामान्य रहनेछ। पानीबाट सर्ने रोगले छिटो असर गर्न सक्छ। सहज रहनुहोला, निराश नहुनुहोस्। उचाइ भएको स्थानमा जाँदा सावधान रहनुहोला। चोटपटक लाग्न सक्छ। जीवन साथीको सहयोग आवश्यक पर्नेछ। अत्याधिक जोखिमयुक्त कार्य तपाईका लागि हानिकारक हुनेछ। जसलाई मुटु र रक्तचाप, ब्लड प्रेसर सम्बन्धी समस्या रहेको छ, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुपर्ने हुन्छ। मिथुन राशि हुने यहाँहरूको लागि प्रेम जीवन कस्तो रहन्छ त यस विषयमा आउनुहोस् चर्चा गरौँ। सप्तम भावको स्वामी बृहस्पतिद्वारा चौथो भावमा दृष्टि पर्ने भएकोले तपाईलाई वैवाहिक सुख प्राप्त हुनेछ। जीवन साथीको तपाईप्रति लगाव दिन प्रतिदिन बढ्नेछ। प्रेमी प्रेमिकाप्रति इमान्दार रहनुपर्ने देखिन्छ, नत्र सम्बन्ध टुट्न सक्छ। कुनै काम विशेषले टाढाको यात्रा हुन सक्छ। कामका कारण प्रेममा असर समेत पर्ने देखिन्छ। एक आपसमा भेटघाट तथा गफ गर्न एकदम उत्सुक रहने समय रहेको छ। घरमा केराको बिरुवा रोपेर त्यसको मलजल गर्नाले तपाईलाई फाइदा हुने देखिन्छ। दर्शकबिन, अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने यहाँहरूका लागि यो महिना शनि तपाईको पञ्चम भावमा रहने हुनाले वैवाहिक सम्बन्ध खुसीले भरिनेछ। व्यवसायमा तपाईले धेरै स्रोतहरूबाट लाभ उठाउन सक्नुहुनेछ। छोराछोरीले शिक्षा र स्वास्थ्यमा समस्याहरू सामना गर्न सक्छन्। सेयर बजार आदिमा लगानी गर्दा तपाईलाई हानि हुन सक्छ। राहुको द्वितीय भावमा दृष्टि रहने हुनाले तपाई आफ्नो परिवारबाट टाढा रहन सक्नुहुनेछ। वित्तीय विषयहरूमा तपाईलाई लाभ र हानि दुवै हुन सक्छ। पारिवारिक सदस्यसँग मनमुटाव हुने योग रहेको छ। गुरुको दृष्टि तेस्रो घरमा रहेको कारणले बुबाको स्वास्थ्य धेरै राम्रो हुनेछ। भाग्य पक्ष मजबुत रहेकोले तपाईलाई प्रत्येक काममा सफलता हात लाग्नेछ। भाइ र बहिनीहरूबाट केही विवादहरू उत्पन्न हुन सक्छन्। केतुको आठौं भावमा दृष्टि हुनाले तपाईलाई अचानक शारीरिक दुःख आइपर्न सक्छ। आध्यात्मिक क्षेत्रमा आफ्नो चासो बढाउन सम्भव रहेको छ। ड्राइभ गर्दा सावधान रहनुहोला। यस समयमा तपाईले मित्र र परिवारबाट धेरै खुसी र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। उनीहरूको मद्दतले तपाई आफ्नो लक्ष्य प्राप्त गर्न र महत्त्वपूर्ण परियोजनाहरू सफलतापूर्वक सुरु गर्न सफल हुनुहुनेछ। ड्राइभ गर्दा विशेष विचार गर्नुहोला, किनकि यस समयमा दुर्घटनाको थप सम्भावनाहरू रहेका छन्। कर्कट राशि हुने यहाँहरूको लागि आर्थिक जीवन कस्तो रहेको छ त? आउनुहोस् यस विषयमा चर्चा गरौँ। महिनाको सुरुवातमा विभिन्न प्रकारका फाइदाहरू उपलब्ध हुनेछन्। मित्रले तपाईलाई वित्तीय मामलामा सहयोग गर्नेछन्। यस समयमा तपाईको अनावश्यक खर्च बढ्न सक्छ। तपाईले यथासम्भव खर्चहरू नियन्त्रण गर्न प्रयास गर्नुहोला। यदि तपाई पैसा कमाउन यात्रा गर्दै हुनुहुन्छ भने यो यात्रा लाभदायक रहनेछ। वरिष्ठ व्यक्तिको सल्लाह वा सहयोगबाट लाभ प्राप्त गर्ने सम्भावना रहेको छ। कुनै पनि प्रकारको ठूलो जोखिमयुक्त लगानी नगर्नुमै उचित हुनेछ। कर्कट राशिको स्वास्थ्य जीवन। यस समयमा तपाईको स्वास्थ्य मिश्रित रहनेछ। केही व्यक्तिहरू टाउको दुखाइ, उच्च रक्तचाप र पाचन समस्याबाट पीडित हुन सक्छन्। महिनाको अन्त्यमा तपाईको शरीरको प्रतिरक्षा प्रणाली राम्रो हुनेछ। तपाई कुनै पनि स्वास्थ्य समस्यासँग सजिलैसँग लड्न सक्षम हुनुहुनेछ। जो यो रोगबाट लामो समयसम्म पीडित छन् उनीहरूले राहत पाउनेछन्। उपचारले तपाईमा सकारात्मक असर पार्नेछ। कर्कट राशि हुने यहाँहरूको लागि प्रेम जीवन कस्तो रहेको छ त? आउनुहोस् यस विषयमा चर्चा गरौँ। यो समय विवाहित जोडीको लागि उत्तम समय रहेको छ। पति वा पत्नीसँग तपाईको सम्बन्ध दिनहुँ राम्रो हुँदै जानेछ। घरको काम गरिरहँदा समेत सावधान रहनुहोला, किनकि यो समय चोट लाग्ने ज्यादा सम्भावना रहेको छ। महिनाको सुरुमा केही घर परिवारहरूले तपाईलाई दुखी पार्न सक्छन्, तर घरेलु समस्यालाई प्रेममा नमिसाउनु नै उचित रहनेछ। यस समयमा सानो कुराले तपाईको प्रेमीसँग विवाद हुनेछ, तर पनि सम्झौता गरिनेछ र प्रेम पनि बढ्नेछ। महिनाको बीचबाट तपाई आफ्नो प्रेमीलाई खुसी राख्न सफल हुनुहुनेछ। पूजाको स्थानमा सेतो शङ्ख राखेर नियमित पूजा गर्नाले तपाईलाई लाभ मिल्नेछ। अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने तपाईको लागि यो महिना शनि चौथो स्थानमा रहने हुनाले तपाईले अचल सम्पत्ति खरिद गर्न सक्नुहुनेछ। तर सम्पत्ति खरिद गर्दा तपाई सावधान रहनुपर्ने हुन्छ, किनकि सम्पत्तिसँग सम्बन्धित कुनै पनि समस्या उत्पन्न हुन सक्छ। स्थान परिवर्तनको योग रहेको छ। केही मानिसहरू काम परिवर्तन गर्न खोजिरहेका छन्। अचानक धनलाभ हुनेछ। दोस्रो भावमा रहेको बृहस्पतिले केही ठूला आर्थिक लाभ दिन सक्छ। पैतृक सम्पत्ति हात लाग्न सक्छ। काममा पदोन्नति हुनेछ भने रोकिएका काम बन्नेछन्। केतु सातौं भावमा रहने हुनाले दाम्पत्य जीवनमा फाटो आउन सक्छ। जीवन साथीलाई स्वास्थ्य समस्याले सताउन सक्छ। व्यवसायमा कठिनाईहरूको सामना गर्नुपर्ने देखिन्छ। जो नयाँ नोकरी खोज्दै हुनुहुन्छ उहाँहरूको चाहना पूरा हुनेछ। केही व्यक्तिहरूले राम्रो कामको कारण केही महत्त्वपूर्ण पद प्राप्त गर्न सक्नेछन्। भाइ बहिनी र साथीभाइहरूको सहयोगको साथ तपाई राम्रो पैसा कमाउन सक्नुहुनेछ। तपाईले लामो दूरीको यात्रा गर्न सक्नुहुनेछ। सिंह राशि हुने यहाँहरूको लागि आर्थिक जीवन कस्तो रहेको छ त? यो समय वित्तीय मामलाहरूको लागि राम्रो मानिन्छ। तपाई कुनै पनि आर्थिक सङ्कलनको लागि यात्रा गर्न सक्नुहुन्छ, जुन कार्यले तपाईको बैंक ब्यालेन्स बढाउन सक्छ। तपाई एक राम्रो योजना बनाएर आफ्नो आय बढाउन सक्नुहुन्छ, जसका कारण तपाई आफ्नो साथीभाइहरूको मद्दत प्राप्त गर्न सक्नुहुनेछ। महिनाको मध्यभागमा कमाई राम्रो हुनेछ। विलासिताका सामग्री खरिद गर्न तपाईले पैसा खर्च गर्न सक्नुहुन्छ। कुनै नयाँ व्यवसायमा लगानी गर्नु अघि तपाईले सोच पुर्याउनु पर्ने देखिन्छ।
सिंह राशिको स्वास्थ्य जीवन कस्तो रहन्छ त? आउनुहोस् यस विषयमा चर्चा गरौँ। तपाईले स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने हुन्छ। आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। कडा कामले तपाईको शारीरिक क्षमतालाई असर गर्नेछ र रोग प्रतिरोध पनि कमजोर हुनेछ। तपाईलाई मौसमको परिवर्तनले पनि असर पार्ने देखिन्छ। सिंह राशिको प्रेम जीवन कस्तो रहन्छ त? आउनुहोस् यस विषयमा चर्चा गरौँ। यो समय विवाहित जोडीको लागि अनुकूल समय रहेको छैन। सप्तम भावमा रहेको केतुले तपाईको सम्बन्धमा समस्या उत्पन्न गर्न सक्छ। जीवनसाथीको स्वास्थ्य पनि प्रभावित हुन सक्छ। यो अवधि प्रेम गर्नेहरूको लागि धेरै राम्रो हुन सक्छ। प्रेमीसँग तपाईको सम्बन्ध धेरै सुमधुर रहनेछ। यदि तपाई कसैलाई मन पराउनुहुन्छ भने यो समय तपाईको भावना व्यक्त गर्न सबैभन्दा उचित समय रहेको छ। जो मायामा छन् उनको विवाह हुने सम्भावना देखिन्छ। तपाईको जुत्ताको तलुवामा तामाको 7वटा काठी ठोकेर पहिरिए तपाईको लागि लाभदायक हुनेछ। अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने तपाईको लागि यस महिना शनिको दृष्टि तेस्रो भावमा रहने हुनाले सन्तानको उन्नतिमा बाधा पुग्नेछ। बुबाको स्वास्थ्य प्रतिकूल रहनेछ। तपाईको कार्य क्षमता अत्याधिक रूपमा वृद्धि हुनेछ। तपाईलाई पेट, खुट्टा र बायाँ आँखामा दुखाइ हुन सक्छ। प्रथम भावमा रहेको बृहस्पतिको दृष्टिले दाम्पत्य जीवन खुसी रहनेछ। तपाईले व्यवसायमा अप्रत्याशित लाभ प्राप्त गर्न सक्नुहुनेछ। आमाबाट ठूलो खुसी र सहयोग प्राप्त हुनेछ। जागिरमा पदोन्नति हुनेछ। कला, सौन्दर्य, थिएटर, अभिनय, सङ्गीतकारहरूले ती क्षेत्रहरूको फाइदा उठाउने अधिक सम्भावना देखिन्छ। रोगहरू हराएर जानेछन्। सूर्य र मङ्गलको आठौं भावमा दृष्टि रहेका कारण तपाईको विदेश यात्रा हुने सम्भावना देखिन्छ। तपाईले स्वास्थ्यको बारेमा सावधान रहनुहोला। कन्या राशि हुने यहाँहरूको लागि आर्थिक जीवन कस्तो रहेको छ? तपाई नोकरी वा व्यवसायमा केही राम्रो गर्न प्रयासमा हुनुहुनेछ। तपाईले नयाँ उद्योग वा व्यवसायहरूसँग साझेदारी गर्न मौका पाउनुहुनेछ। कामको स्थिति धेरै राम्रो हुनेछ। तपाईले महत्त्वपूर्ण एवं ठूलो पद प्राप्त गर्न सक्नुहुनेछ। उच्च अधिकारीहरूको कृपा तपाईलाई हुनेछ। तपाईको आय र खर्च सन्तुलित हुनेछ। बैंकको ऋण र व्यावसायिक उधारो तिर्न सफल भइनेछ। तपाईले साथीबाट राम्रो वित्तीय सहयोग पाउनुहुनेछ। कुनै पनि अप्रत्याशित खर्च हुने सम्भावना रहेकोले पूर्व तयारी गर्नुमा तपाईको भलाइ रहेको छ। कुनै पनि अप्रत्याशित खर्च हुने सम्भावना रहेकोले पूर्व तयारी गर्नुहोला। कन्या राशि हुने यहाँहरूको लागि स्वास्थ्य जीवन कस्तो रहेको छ? आउनुहोस् यस विषयमा चर्चा गरौँ। स्वास्थ्यको अवस्थामा मिश्रित परिणाम हुन सक्छ। मौसमी बिरामीले सताउन सक्छ, तर आत्तिनु पर्ने छैन। पेटको समस्या आउन सक्ने हुनाले आहार विहारमा ध्यान पुर्याउनुहोला। केही व्यक्तिलाई कान वा हातको दुखाइ देखा पर्न सक्छ। कुनै पनि आर्थिक मुद्दा वा कुनै प्रतिद्वन्द्वीको कारण तनाव नलिनुहोला। गाडीलाई सावधानीपूर्वक ड्राइभ गर्नुहोस् र अनावश्यक भ्रमणहरूबाट बच्नुहोस्, तपाईको लागि लाभदायक रहनेछ। कन्या राशि हुने यहाँहरूको लागि प्रेम जीवन कस्तो रहेको छ? आउनुहोस् यस विषयमा चर्चा गरौँ। तपाईले यो महिना वैवाहिक आनन्द प्राप्त गर्नुहुनेछ। जीवनसाथी दिन प्रतिदिन तपाईप्रति आकर्षित हुनेछन्। एक अर्काको जिम्मेवारीको लागि तपाईले पूर्ण समर्थन दिनुहुनेछ। प्रेमी जोडीले इमान्दारिता देखाउनु पर्नेछ, नत्र सम्बन्ध बिग्रन सक्छ। तपाई यस अवधिमा कुनै पनि कामको कारण टाढा रहन सक्नुहुनेछ। अत्याधिक कामले तपाईको सम्बन्धमा असर गर्नेछ भन्ने तपाईलाई महसुस हुनेछ। महिनाको सुरुमा प्रेमी जोडीले एक अर्कासित कुरा गर्न खुसी महसुस गर्नेछन्। गाईलाई हरियो सागपात खुवाउँदा तपाईको लागि लाभदायक रहनेछ। अब पालो भएको छ तुला राशिको। तुला राशि हुने यहाँहरूको लागि यो महिना शनि तपाईको द्वादश भावमा रहने हुनाले तपाईको साहस, बल, बुद्धि र कौशलमा वृद्धि हुनेछ।
तपाई आफ्नो कार्यक्षेत्रमा कडा मेहनत गर्नुहुनेछ। भाइ बहिनीहरूसँग असहमति र स्वास्थ्यमा हानि हुन सक्छ। बच्चाहरूलाई शिक्षामा ठूलो सफलता मिल्न सक्छ। भाइ बहिनीहरूको विदेश यात्रा हुन सक्छ। पारिवारिक आनन्द प्राप्त हुनेछ। यस समयमा बुध एकादश भावमा रहने हुनाले तपाईको भाग्यमा वृद्धि हुनेछ। तपाईलाई काम मेहनतबाटै ज्यादा लाभ प्राप्त हुनेछ। बुबाको स्वास्थ्य राम्रो हुने देखिन्छ। राहुको एकादश भावमा गोचर रहने हुनाले तपाईले धेरै स्रोतबाट लाभ उठाउन सक्नुहुनेछ। तपाईको सङ्घर्ष क्षमता धेरै राम्रो हुनेछ। छोराछोरीले स्वास्थ्यको बारेमा सतर्क हुन आवश्यक रहेको छ। तपाईले व्यवसायमा ज्यादा नाफा प्राप्त गर्न सक्नुहुनेछ। यस समयमा तपाईले घरको कामबाट लाभ उठाउन सक्नुहुनेछ। तपाईले सम्पत्ति समेत जोड्ने सम्भावना रहेको छ। तुला राशिको आर्थिक जीवन। वित्तीय रूपमा खर्च अधिक रहने हुनाले यो समय तपाईले सावधान रहनुपर्ने देखिन्छ। यदि तपाईले खर्च नियन्त्रण गर्न सके तपाईलाई राम्रो हुनेछ। तपाईले आफ्नो कार्यक्षेत्रमा कडा मेहनत गर्नुहुनेछ, तर परिणाम अपेक्षाभन्दा कम हुनेछ। तर तपाईको जीवनमा निराशलाई कुनै स्थान नदिनुहोस्, किनभने यस समय साथीले तपाईलाई आर्थिक सहयोग गर्न सक्छन्। एकादश भावमा दृष्टि रहेको राहुले तपाईको वित्तीय अवस्थालाई बलियो बनाउन सहयोग गर्नेछ। तपाईलाई यस महिना आवश्यकताहरू पूरा गर्न तपाईले ऋण लिन सक्नुहुनेछ। यदि तपाईको कार्यक्षेत्र रेशम, पशुपालन, कपडा, दुध र दुध उत्पादन, सुन्दर उत्पादन आदिसँग जोडिएको छ भने तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि हुने यहाँहरूको लागि स्वास्थ्य जीवन कस्तो रहेको छ? शारीरिक परिश्रम ज्यादा पर्न सक्छ। तपाई जोसिलो र ऊर्जावान रहनाले एकै समयमा धेरैसँग एकसाथ काम गर्न सक्षम हुनुहुनेछ। त्यसकारण तपाईलाई शारीरिक र मानसिक थकान हुन सक्छ। काम सँगसँगै स्वास्थ्य हेरचाह पनि महत्त्वपूर्ण देखिन्छ। अत्याधिक मानसिक तनाव लिन स्वास्थ्यलाई हानिकारक हुन सक्छ। परिवारको साथ समय बिताउनाले मनमा शान्ति हुनेछ। दैनिक व्यायामले स्वास्थ्य ठिक राख्न मद्दत गर्नेछ। अब चर्चा गरौँ तुला राशिको प्रेम जीवनको विषयमा। यो समय प्रेम र विवाहको लागि सानो समस्या हुन सक्छ। यो महिना तपाईको जीवनसाथीसँग केही मनमुटाव हुन सक्छ। सम्बन्धमा शान्ति ल्याउन तपाईले जीवनसाथीको विचारहरूको आदर गर्नुपर्ने देखिन्छ। तपाईको जीवनसाथीले केही ठूलो आर्थिक उपलब्धि प्राप्त गर्न सक्दछ। प्रेमको मामलामा अलर्ट हुन पनि आवश्यक देखिन्छ। प्रेम र आदरको साथ आफ्नो प्रेमीलाई व्यवहार गर्नुहोला। व्यर्थको रिसले कुनै लाभ हुने छैन, तर सम्बन्ध बिग्रने सम्भावना बढ्न सक्छ। एक सुन्दर ठाउँ घुम्ने वा प्रेमीलाई सुन्दर उपहार दिनाले पनि तिक्तता हटेर जानेछ। शरीरमा कुनै पनि तरिकाबाट चाँदीको प्रयोग गर्नाले तपाईको लागि लाभदायक हुनेछ। तुला राशि हुने तपाईको लागि। दर्शकबिन, अब पालो भएको छ वृश्चिक राशिको। यस महिना वृश्चिक राशि हुने यहाँहरूको लागि शनिदेव तपाईको प्रथम भावमा रहने हुनाले तपाईलाई आफ्नो वित्तीय स्थिति मजबुत बनाउनको लागि कडा मेहनत गर्नुपर्नेछ। आफ्नो स्वभावमा विरक्तिएको देख्न सक्नुहुनेछ। यस समयमा बुबा आमाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। यो समय तपाईले भूमि वा वाहन खरिद गर्न सक्नुहुनेछ। जीवनसाथीसँग तपाईको सम्बन्ध सुमधुर रहनेछ भने व्यापारमा धेरै लाभ हुनेछ। सम्मान र प्रतिष्ठा प्राप्त गर्न समेत सफल भइनेछ। बच्चाहरूलाई शिक्षामा अत्याधिक सफलता प्राप्त हुन सक्छ। मानसिक शान्ति कायम रहन सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। गृह परिवर्तन हुने सम्भावना रहेको छ। पारिवारिक जीवनमा केही अशान्ति हुन सक्छ। कामको सिलसिलामा सानो यात्रा हुन सक्छ। अब चर्चा गरौँ वृश्चिक राशिको आर्थिक जीवनको विषयमा।
यो महिना पैसा कमाउनको लागि एकदम अनुकूल समय रहेको छ। तपाईले आय बढाउने ठूलो सम्भावना देखिन्छ। सम्मान, पदोन्नति र काममा उच्च पद प्राप्त हुनेछ। तपाई पैसा कमाउन यात्रा पनि गर्न सक्नुहुनेछ, जसबाट पूर्ण लाभ प्राप्त हुनेछ। यदि तपाईको कार्यक्षेत्र विदेशी स्रोतसँग सम्बन्धित छ भने तपाईले राम्रो लाभ कमाउन सक्नुहुनेछ। वृश्चिक राशिको स्वास्थ्य जीवन। यो महिना तपाईको स्वास्थ्य राम्रो रहनेछ। तपाई आफैभित्र ऊर्जा र आध्यात्मिकताको संयोजन महसुस गर्न सक्नुहुनेछ। तपाई एक धार्मिक संस्थामा समेत सामेल गर्न सक्नुहुनेछ वा मानसिक शान्तिको लागि एक धार्मिक यात्रामा जान सक्नुहुनेछ। मानसिक रूपमा तपाई धेरै खुसी हुनुहुनेछ। स्वास्थ्यलाई अझ राम्रो बनाउन बिहान बिहान पार्कमा सैर गर्नाले तपाईको लागि लाभदायक रहने देखिन्छ। अब चर्चा गरौँ वृश्चिक राशिको प्रेम जीवनको विषयमा। यस महिना वैवाहिक जोडीको लागि सुमधुर समय रहेको छ। आपसी सम्बन्धमा प्रेम र समानुपातिकताको मिश्रण देख्न सक्नुहुनेछ। जीवनसाथीको प्रवृत्ति पूजापाठ र आध्यात्मिक गतिविधि बढ्न सक्छ। तपाई दुवैको संयोजन यस समयमा राम्रो हुने आशा गरिएको छ। तपाईको व्यक्तिगत र व्यावसायिक जीवनमा ठूलो सफलता प्राप्त हुनेछ। यस समयमा बच्चाहरू प्राप्त गर्न चाहने जोडीहरूको चाहना पूरा हुनेछ। तपाईले साझेदारको सहयोगमा उत्कृष्ट उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। प्रेममा पनि तपाईलाई सफलता चुम्ने योग रहेको छ। तपाई आफ्नो प्रेमीको साथ घुम्न मनपर्ने ठाउँहरू जान सक्नुहुनेछ। यदि तपाई एक्लै बस्नुहुन्छ भने यस अवधिमा 1 देखि 2 हुन सक्ने सम्भावना रहेको छ। कुकुरलाई मिठो रोटी खुवाउँदा तपाईको लागि लाभदायक हुनेछ। दर्शकबिन, अब पालो भएको छ धनु राशिको। यस महिना शनिको दृष्टि द्वादश भावमा रहने हुनाले तपाईले भाइ बहिनीहरूबाट धेरै सहयोग प्राप्त गर्नुहुनेछ। तपाईको सम्बन्ध तिनीहरूका साथ धेरै राम्रो हुनेछ। तपाईले नोकरी वा व्यापारमा उनीहरूको सहयोगले ठूलो नाफा कमाउन सक्नुहुनेछ। तपाईले पैसा कमाउन कडा मेहनत गर्नुपर्नेछ र तपाईको सङ्घर्ष पनि सफल हुनेछ। बृहस्पति दशौं भावमा रहने हुनाले तपाईले काममा सम्मान प्राप्त गर्नुहुनेछ र पदोन्नति समेत हुने सम्भावना रहेको छ। उच्च अधिकारीहरूको सहयोग र प्रसन्नताले तपाईलाई यात्रा गर्ने सम्भावना दिलाउनेछ। पेट सम्बन्धी समस्याले सताउनेछ। वैवाहिक जीवनमा मतभेद आउन सक्छ। मित्र र सहकर्मीहरूसँग मतभेद हुन सक्छ। कान सम्बन्धी रोगहरू देखा पर्न सक्छन्। ड्राइभिङ गर्दा विशेष ध्यान पुर्याउनुहोला। धनु राशिको आर्थिक जीवन कस्तो रहन्छ त? तपाईले यो महिना पैसा कमाउन कडा परिश्रम गर्नुपर्ने हुन्छ। यद्यपि यस समयमा पैसा कमाउन धेरै सङ्घर्ष गर्नुपर्ने छैन। साथीहरू र भाइ बहिनीहरूको सहयोगले आर्थिक लाभ सम्भव रहेको छ। भूमि, घर र वाहनको व्यवसायले तपाईलाई ठूलो लाभ दिलाउनेछ। यदि तपाईको काम क्षेत्र कपास, फलाम, सिमेन्ट, निर्माण सामग्री, सेयर कारोबार, गाडी व्यापार, बिजुली सम्बन्धी कार्यसँग जोडिएको छ भने तपाई यस अवधिमा सबैभन्दा बढी फाइदा लिन सक्नुहुनेछ। यदि तपाई सञ्चार, छाला कारखानासँग व्यापार गर्दै हुनुहुन्छ भने तपाईको आर्थिक जीवनमा अचानक वृद्धिको सम्भावना रहेको छ। धनु राशिको स्वास्थ्य जीवन। यो महिना तपाईको स्वास्थ्य सबल रहनेछ। तपाईले आफ्नो काम सम्पादन गर्न सबै ध्यान र ऊर्जा प्रयोग गर्न सक्नुहुनेछ। यद्यपि बीचमा तपाई केही अवकाश समय खर्च गर्न धेरै अवसर पाउनुहुन्छ। परिवार र साथीहरूको साथ समय बिताउने समय मानसिक तनावले तपाईलाई पराजित गर्दैन। यस अवधिमा क्यान्सर र पेट सम्बन्धी रोगहरूले तपाईलाई दुःख दिन सक्छन्। तपाई खाना र पिउने कुरामा सावधान रहनुहोला। यदि तपाई ड्राइभ गर्नुहुन्छ भने सचेत रहनुहोला। अब चर्चा गरौँ धनु राशिको प्रेम सम्बन्धको विषयमा। यस महिना तपाईको वैवाहिक जीवन सामान्य हुने अनुमान गरिएको छ। जीवनसाथीको स्वास्थ्यको बारेमा सावधान रहनुहोला। तिनीहरूको स्वभावमा केही उग्रता आउने सम्भावना रहेको छ। तपाईसँग केही विचारधारामा मतभेद हुन सक्छ। कुनै किसिमको तनाव बढ्न नदिनु तपाईको लागि राम्रो हुनेछ। यो समय प्रेम जीवनको लागि राम्रो हुन सक्छ। यस समयमा तपाईले यो महसुस गर्नुहुन्छ कि तपाईको प्रेमीको प्रवृत्ति र आकर्षण धेरै उच्च हुनेछ। तपाईसँग कुरा गर्न तिनीहरू आतुर हुनेछन्। बढी सम्पर्क प्राप्त गर्ने प्रयास जारी राख्नेछन्। तपाईसँग लगातार सञ्चारको माध्यमबाट उनीहरू जोडिन कोसिस गर्नेछन्। खानामा अलि बढी बेसारको प्रयोगले तपाईलाई लाभदायक हुनेछ। धनु राशि हुने तपाईको लागि। दर्शकबिन, अब पालो भएको छ मकर राशिको। मकर राशि हुने यहाँहरूको लागि यो महिना विदेशी स्रोतहरूबाट पैसा प्राप्त गर्न सक्ने योग रहेको छ। आँखामा दुखाइ हुन सक्छ। बुबाले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने हुन्छ। तपाईले पनि यात्रा गर्न सक्नुहुनेछ। लागत उच्च हुनेछ र पैसा हानि पनि हुन सक्छ। यस समयमा भाइ बहिनीहरूले व्यक्तिगत वा व्यावसायिक जीवनमा अचम्मको प्रगति गर्न सक्छन्। ड्राइभिङ गर्दा सतर्क हुन आवश्यक रहन्छ। वैवाहिक जीवनमा तनाव हुन सक्छ। कार्य परिवर्तन वा स्थानान्तरण पनि हुन सक्छ। अचानक कुनै पैसा हानि हुन सक्छ। पारिवारिक जीवनमा सदस्यहरूबीच तनाव हुन सक्छ। बालबालिका विदेश जान सक्छन्। लटरीबाट पैसा कमाउन सकिनेछ। दर्शकबिन, अब चर्चा गरौँ मकर राशिको आर्थिक जीवनको विषयमा। यो समय आर्थिक रूपमा असहजता आउन सक्छ। केतु दोस्रो भावमा रहनाले अत्याधिक खर्च हुन सक्छ। तपाईको परिवारको सदस्यको स्वास्थ्यले तपाईलाई पैसा खर्च गराउन सक्छ। तपाईले कुनै पनि ठूलो लगानी गर्नु अघि धेरै सोच्नुहोला। यो अवधिमा विदेशी स्रोतबाट आर्थिक लाभ उठाउन सक्नुहुन्छ। सञ्चार, मिडिया, मार्केटिङ, सम्पत्ति लेनदेन, आध्यात्मिक संस्थाहरू, सार्वजनिक बोल्ने, कपडा, कागज र छापाखाना आदि कुनै पनि पेसामा हुनुहुन्छ भने राम्रो पैसा कमाउन सक्नुहुनेछ। सेयर बजार, लटरी सम्बन्धी कार्यमा आर्थिक हानि हुन सक्छ। मकर राशिको स्वास्थ्य जीवन कस्तो रहन्छ त? यस महिना तपाई आफ्नो स्वास्थ्यको बारेमा धेरै सतर्क रहनुपर्ने हुन्छ। स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्छ। अत्याधिक क्रोध र चिन्ता बढ्नेछ। अचानक शारीरिक समस्याहरू सामना गर्नुपर्ने देखिन्छ। वाहन प्रयोग गर्दा तपाईले सावधानी अपनाउनु पर्ने हुन्छ। यो समय तपाईले गाडी नचलाउनुमै बेस हुन्छ। यस समयमा अनुहार र खुट्टासँग सम्बन्धित रोगहरूले तपाईलाई सताउन सक्छ। योग र ध्यान तपाईको लागि लाभदायक हुनेछ। तपाई व्यायाम गरेर पनि यी समस्यामाथि विजयी हुन सक्नुहुन्छ। अब चर्चा गरौँ मकर राशिको प्रेम जीवनको विषयमा। यो समय वैवाहिक जीवनको लागि मिश्रित समय रहेको छ। जीवन साथीलाई उसको कार्यक्षेत्रमा ठूलो उपलब्धि हुनाले प्रसन्नता दिलाउनेछ। उनीहरूको मान सम्मान, पदोन्नति र प्रतिष्ठा बढ्ने सम्भावना देखिन्छ। तपाईले आफ्नो जीवन साथीसँग नरम मिजाजपनामा व्यवहार गर्नु उचित हुनेछ। यो समय प्रेम जीवनको लागि धेरै राम्रो हुने आशा गरिन्छ। यस समयमा तपाई दुवैको प्रेम जीवन राम्रो हुनेछ। तपाई हरेक दिन प्रेममा गहिरिँदै गएको महसुस गर्नुहुनेछ। तपाईको प्रेमीले तपाईको विचार र भावनाको आदर गर्नेछन्। तपाईले प्रेमीको साथ केही सुखद क्षण बिताउने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई तिनीहरूलाई विवाह गर्ने सोच गर्दै हुनुहुन्छ भने यो समय धेरै राम्रो समय रहेको छ। जो एक्लै बसिरहनु भएको छ यस समयमा प्रेम उनीहरूको जीवनमा आउन सक्छ। सर्स्युको तेलको दियो बालेर पिप्पलको फेदमा राख्नाले तपाईको लागि लाभदायक रहनेछ। मकर राशि हुने तपाईको लागि। दर्शकबिन, अब पालो भएको छ कुम्भ राशिको। यो महिना कुम्भ राशि हुने यहाँहरूको लागि आफ्नो कार्यक्षेत्रमा कडा मेहनत गर्नुपर्ने देखिन्छ। तपाईले धेरै स्रोतबाट लाभ उठाउन सक्नुहुनेछ। बालबालिका विदेश जान सक्छन्। सन्तानको स्वास्थ्यको हेरचाह गर्नुहोला। मातृ स्वास्थ्यको अवस्था राम्रो छ। धन लाभको सम्भावना रहेको छ। यस समयमा तपाईले घर खरिद गर्ने योग रहेको छ। जीवन साथीले पनि आफ्ना स्वास्थ्यको बारेमा सजग हुनुपर्छ। सम्बन्धमा तनाव आउन सक्छ। व्यवसायमा परिवर्तन हुन सक्छ। तपाईले यात्रा गर्न सक्नुहुनेछ। व्यापारमा विदेशी स्रोतहरूबाट लाभ उठाउन सकिनेछ।
खालीपन महसुस हुन सक्छ। तपाईले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने हुन्छ। आँखामा दुखाइ हुन सक्छ। तपाईले पैसा कमाउन लामो यात्रा गर्न सक्नुहुनेछ। कुम्भ राशिको आर्थिक जीवन। यो समय आर्थिक मामलामा राम्रो हुन सक्छ। तपाईले धेरै स्रोतहरूबाट पैसा कमाउने मौकाहरू प्राप्त गर्न सक्नुहुनेछ। पैसा कमाउनको लागि यात्रा समेत गर्नुपर्ने हुन सक्छ र यो यात्रा लाभदायक रहनेछ। दुध र दुधजन्य उत्पादन, वस्त्र, पानी, रेस्टुरेन्ट, आगो सम्बन्धी काम, इलेक्ट्रोनिक्स, इलेक्ट्रिक्स, मसिनरी, छाला, गुण, फलाम, सौन्दर्यका सामान, रेशम उत्पादन, मसला, मोटर, आयात निर्यात, प्राचीन वस्तुहरू सम्बन्धी कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईलाई ठूलो लाभ प्राप्त हुन सक्छ। यस अवधिमा विदेशी स्रोतहरूबाट लाभ उठाउन पनि सकिनेछ। लगानी गर्दा बुद्धि पुर्याउनु पर्नेछ। यस अवधिमा पनि आर्थिक हानिको सङ्केतहरू देखा पर्न सक्छन्। अब चर्चा गरौँ कुम्भ राशिको स्वास्थ्य जीवनको विषयमा। यो महिना तपाई धेरै ऊर्जावान र सक्रिय हुनुहुनेछ। अत्याधिक कामले तपाईलाई मानसिक तनाव र चिन्ता दिलाउन सक्छ। भौतिक वस्तुहरूबाट विरक्तिन सक्नुहुनेछ। तपाई मानसिक राहत प्राप्त गर्न आध्यात्मिक यात्रामा पनि जान सक्नुहुन्छ। यस समयमा आँखा, पेट र खुट्टामा आउने समस्याले तपाईलाई सताउन सक्छ। तपाईले खाद्य वस्तुहरूमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। मसालेदार खानाबाट जोगिनु तपाईको लागि लाभदायक रहनेछ। अब चर्चा गरौँ कुम्भ राशिको प्रेम जीवनको विषयमा। कुम्भ राशि हुने यहाँहरूको लागि यो महिना विवाहित दम्पतिले सावधान रहनु पर्नेछ। जीवनसाथीसँग वाद विवाद वा मतभेद हुने सम्भावना देखिन्छ। तपाईले जीवनसाथीको भावना बुझ्ने प्रयत्न गर्नुहोला। व्यापारिक गतिविधिहरूको कारण तपाईको जीवनसाथीसँग लामो यात्रा हुन सक्छ। यो समय प्रेम सम्बन्धको लागि राम्रो हुन सक्छ। आफ्नो प्रेमीको कारण तपाईको खुसीमा वृद्धि हुन सक्छ। तपाई एक अर्कासँग केही अचम्मका क्षणहरूको आनन्द उठाउन सक्नुहुनेछ। तपाई पनि यो अवधिमा कुनै पनि सुन्दर र महँगो उपहार प्राप्त गर्न सक्नुहुनेछ। गरिबलाई कालो कम्बल दान गर्नाले तपाईको लागि लाभदायक हुनेछ। दर्शकबिन, अब पालो भएको छ मीन राशिको। यस महिना मीन राशि हुने यहाँहरूको लागि शनिको नवौं घरमा दृष्टि रहेकोले तपाईको सङ्घर्ष क्षमतामा वृद्धि हुनेछ। तपाईले आफ्नो कार्यक्षेत्रमा कडा मेहनत गर्नुपर्ने देखिन्छ। आमाको स्वास्थ्यको हेरविचार गर्नुहोला। विरोधीहरू पराजित हुनेछन्। शरीर स्वास्थ्य रहनेछ। प्रतियोगिता वा परीक्षामा सफलता पाइनेछ। कम काममा अधिक लाभ प्राप्त गर्न सकिनेछ। भाइ बहिनीहरूबाट ठुला सफलताहरू हात लाग्न सक्छन् र तिनीहरूसितको तपाईको सम्बन्ध धेरै राम्रो हुनेछ। तपाईको व्यक्तित्व निकै आकर्षक हुनेछ। सम्पत्ति खरिद गर्न पनि सम्भव रहेको छ। बच्चाहरूको स्वास्थ्यको बारेमा हेरविचार गर्नुपर्ने देखिन्छ। तपाईलाई मुक्ति पाउन र आध्यात्मिक बाटोमा हिँड्न उत्प्रेरित गर्नेछ। व्यवसायमा सफलताको सम्भावना पनि देखा पर्नेछ। दर्शकबिन, अब चर्चा गरौँ मीन राशिको आर्थिक जीवनको विषयमा। आर्थिक स्तर यो समय धेरै राम्रो हुने देखिन्छ। तपाई व्यक्तिगत प्रयासहरू मार्फत राम्रो पैसा कमाउन सफल हुनुहुनेछ। यस समयमा तपाईले भाइ बहिनीको सहयोगमा केही ठूलो आर्थिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई स्टक बजार र लटरीमा लगानी गर्नुहुन्छ भने तपाई यो महिना राम्रो पैसा कमाउन सक्नुहुनेछ। पाँचौं घरबाट सूर्यको स्थानान्तरणले तपाईको आर्थिक प्रगतिको दिशा दिनेछ। कपडाहरू, सौन्दर्य उत्पादनहरू, ल्यान्ड हाउस आदिहरूसँग सम्बन्धित कामले अत्याधिक फाइदा दिलाउनेछ। तपाई यस अवधिमा राम्रो पैसा कमाउन सक्नुहुनेछ। अब चर्चा गरौँ मीन राशिको स्वास्थ्य जीवनको विषयमा। स्वास्थ्यको लागि यो समय उत्तम रहेको छ। तपाई धेरै ऊर्जावान र साहसी हुनुहुनेछ। धेरै कार्यहरू एकसाथ सम्पादन गर्ने क्षमता पनि तपाई भित्र आउनेछ। यस अवधिमा तपाईको व्यक्तित्वमा मानिसहरूको आकर्षणको केन्द्र बन्नेछ र मानिसहरू तपाईतिर आकर्षित हुनेछन्। पेट र खुट्टासँग सम्बन्धित समस्या हुन सक्ने भएकाले सतर्क रहनुमै तपाईको लागि लाभदायक रहनेछ। अब चर्चा गरौँ मीन राशिको प्रेम जीवनको विषयमा। मीन राशि हुने यहाँहरूको लागि यो समय प्रेम र विवाहको लागि सानो समस्या देखा पर्ने सम्भावना रहेको छ। यो महिना तपाईको जीवनसाथीसँग केही मनमुटाव हुन सक्छ। सम्बन्धमा शान्ति ल्याउन तपाईले जीवनसाथीको विचारहरूको आदर गर्नुपर्ने देखिन्छ। तपाईको जीवनसाथीको केही ठूलो आर्थिक उपलब्धि प्राप्त गर्ने सम्भावना रहेको छ। प्रेमको मामलामा अलर्ट हुन पनि आवश्यक देखिन्छ। प्रेम र आदरको साथ आफ्नो प्रेमीलाई व्यवहार गर्नुहोस्। व्यर्थको रिसले कुनै लाभ मिल्ने छैन, तर सम्बन्ध बिग्रने सम्भावना बढ्न सक्छ। एक सुन्दर ठाउँ घुम्ने वा प्रेमीलाई सुन्दर उपहार दिनाले पनि तिक्तता हटेर जानेछ। गाईलाई चनाको दाल खुवाउँदा तपाईको लागि लाभदायक हुनेछ। मीन राशि हुने तपाईको लागि। दर्शकवृन्द, यो थियो 2075 साल भाद्र महिनाको यहाँहरूको मासिक राशिफल। दर्शकवृन्द, राशिले जे जस्तो बताए पनि यदि तपाईले आफ्नो कर्ममा विश्वास राखेर अगाडि बढ्नुभयो भने तपाईको भविष्य पक्कै पनि उज्जवल हुनेछ। आगामी दिनमा पनि यहाँहरूको दैनिक, साप्ताहिक, मासिक राशिफल लिएर उपस्थित हुने बाचा गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।